नागरिकता नबनेको विषय चाहिँ के रहेछ भने तपाईँको अब सबै कुरा भयो नि त, सबै भएको।
उम्, उम्,
अनि त्यहाँ अब सोधपुछ गर्नुहुन्छ नि त, त्यो सोध्दै गर्दाखेरि त्यो म्यामले सोध्दै जाँदाखेरि अनि अन्त काहीँ काहीँ जानुभएको थियो, कतै जानुभएको थियो तपाईँ भन्दै जाँदाखेरि अनि मैले भने म उहाँ पाकिस्तान इस्लामाबाद बसेर रुसमा बसेको, अनि कसरी जानुभयो त भन्नुभयो।
अँ, उम्, उम्,
अनि सुदीप भट्टराई युनिसी अफिसको उहाँ हाकिम हो, अनि उहाँको श्रीमती कोरियन हो मिस्टर स्वयं भट्टराई, अनि उहाँको छोरा सोएके भट्टराई, अनि उहाँको बच्चा हेर्ने खाना बनाउनु त्यसरी मलाई लिएर जानुभएको।
उम्,
अनि तपाईँ पासपोर्ट त बनाउनु भयो होला भनेर सोध्नुभयो।
अँ,
पासपोर्ट त होइन, त्यो ऊ होइन, के अरे चिल्ड्रेन भिसा डकुमेन्ट बनाएर चाहिँ तिमीलाई लगेको हो भनेर उहीँ भन्नुभएको थियो।
उम्।
त्यो उ गर्नु भएन, तिनीहरू भएको भए त कहाँ छुट्टै ऊ भइहाल्थ्यो नि। अनि त्यसरी भनेर भन्दाखेरि उहाँहरू तर्सिनु भयो।
ए, भनेपछि चिल्ड्रेन भिजा।
भनेपछि अर्को नागरिकता सागरिकता पो बनाएको रहेछ यसले, अनि पासपोर्ट सासपोर्ट बनाएर गएको रहेछ क्या हो यस्तो भन्ने भएर उहाँहरू तर्सिनु भएको रहेछ कि।
अँ, ओ,
हाम्रो त्यो दाइ पनि त त्यहाँ सुनेर तर्सिनु भयो।
अँ,
त्यहाँदेखि त्यो त होइन नि, त्यो त थाहा छ नि त, अब त्यो बच्चाहरूलाई लानु त कतिले लान्छ नि त, त्यो कहाँ पासपोर्ट ऊ हुँदै हुँदैन नि हो, त्यसमा लिएर गएको हो। त्यही कारणले अनि मैले त्यतिखेर भनेँ, अनि मेरो पैसा यसरी काम गरेको पैसा पनि दिनुभएको छैन, उहाँ कन्ट्याक्ट पनि छैन भनेर सुनाएँ कि मैले।
ए,
त्यही सुनाउँदाखेरि अलिकति ढिलो हुने भने जस्तो कुरो भयो कि।
भनेपछि तपाईँको पासपोर्ट यता बनाएर चाहिँ कतै हुनुहुन्छ कि भनेर त्यही कुराले चाहिँ रोकिएको होइन?
उहाँहरूलाई त्यो लागेको रहेछ।
ए,
अनि त्यही भएर अब भोलि त्यहाँ जानु पऱ्यो।
उम्,
अहिले हामीले त्यो भन्ने पनि कारण त्यही हो कि उहाँलाई, डक्टर साहबलाई भन्ने कारण त्यही हो।
उम्, ए,
त्यही भएर म भन्छु कि उहाँलाई चाहिँ नमस्ते काई साहब, हजुर कहाँ होइसिन्छ? अब उहाँ दुलै साहबले लैनचौर घरमा, हजुरको मूल घरमा जाँदाखेरि अब 3-4 वर्ष अगाडि जाँदाखेरि पनि उहाँ बितिसक्नु भएको रहेछ, ठुलो काई साहब पनि बितिसक्नु भएको रहेछ, ठुलो दुलै साहब हुनुहुँदो रहेछ हजुरको भाउजू।
उम्,
उहाँलाई सोद्धाखेरि जोरपाटीको घरको पनि बेचिसक्नु भएको रहेछ। घरमा जाँदाखेरि यहाँ त बिक्री भइसक्यो, उहाँहरू त गइसक्यो कता हो भनेर भन्दाखेरि अनि त्यहाँ लैनचौर आयौँ। लैनचौर आएर सोद्धाखेरि उहाँ हुनुहुन्थ्यो।
उम्,
अनि उहाँको भतिजो के भन्छ
ए,
सम्राट भट्टराई भतिजो, पहिला त सानै थियो, अलिक ठुल्ठुलो भइसक्यो लाठे। अनि उहाँलाई सोधेको यहाँ माइला काई साहब आइसिन्न बाबु भनेर भनेको, मलाई चिन्यो भनेको।
उम्,
अनिदेखि कमल अङ्कल होइन भने, हो भने, म पहिला बाहिर गएर आएको थिएँ नि भने। अनि त्यो भन्दाखेरि उहाँहरू त कहिले हो आउनु भएको थियो 3-4 वर्ष अगाडि भनेर भन्नुभयो कि त्यो बाबुले। अन्त फोन नम्बर छैन भने मलाई थाहा छैन, मम्मीसँग होला जानुहोस् न घरमा भनेर ढोकाइ भेटेको थियौँ हामीले। अनिदेखि गएको तल गयो, अनि दर्शन दुलै साहब भनेर भन्यौँ। अनिदेखि दर्शन कमल होइन भने हजुर भने। अनिदेखि के भयो त भने, अनि माइला काकी साहबहरूलाई भेट्न आएको अनि उनीहरू त यहाँ छैन भने, जोरपाटीमा गएको, जोरपाटी घर पनि बेचिसक्नु भएछ भने होइन। त्यसो भने अनिदेखि भन्दाखेरि त उहाँले के भन्यो भने अब हामीसँग त्यति साह्रो ऊ छैन, के अरे आउजाउ छैन, अनि त्यति राम्रो हामीसँग टर्म छैन, अब आउँछन् होला नि त, तिम्रो केही हिसाबहरू भएको छैन भने, केही पनि भएको छैन दुलै साहब भनेर मैले भनेँ।
उम्, ए,
त्यसो भन्दाखेरि फोन नम्बर पाउनु त दुलै साहब भनेर मैले भनेँ कि फोन नम्बर दिनुहोस् न छ भने उहाँको भनेर भन्दाखेरि नम्बर हामीले दिनु मिल्दैन, भोलि पर्सि हामीलाई केही उ गर्ने होला भन्ने होला, उनीहरू अब होटल आउने, अब होटलमा धनी मान्छे, उनीहरू साहु मान्छेहरू होटलमा बस्छन्, कहाँ बस्छन् गइहाल्छन् भनेर भन्नुभयो।
ए, भनेपछि नम्बर नै माग्नु भएको थियो, दिनु भएन।
माग्यो हामी परिवारै गएको नि।
अब चाहिँ यही भिडियो मार्फत नम्बर माग्नुहुन्छ कि?
अनि हजुर त्यही भएर अनिदेखि त्यही भन्छु कि उहाँलाई चाहिँ कहाँ होइसिन्छ माइला गाई साहब, अब तपाईँले कस्तो भन्दाखेरि त्यो पैसाको भनेको त अब हजुरले होइन अब दिनुहुन्छ दिनुहुन्न, अब सबभन्दा भन्दाखेरि हाम्रो नागरिकता अब खोज्दै यहाँ खोज्दाखेरि नै त्यतिखेर हजुरलाई पनि थाहा छ, नागरिकता न अब के अरे मान्छे मेरो बाबाआमा नभएको भएर त हजुरले बनाएर लान्छु जान्छौ त भनेर भन्दाखेरि अनिदेखि जान्छु, मेरो त छैन बुवाआमा भनेर हो उहाँलाई।
उम्, उम्, उम्,
उहाँले नै अनि त्यो अब छैन भनेदेखि अब डकुमेन्ट बन्छ तिम्रो भनेर बनाएर लानुभयो।
उम्, ए,
महाराजमा लिएर त्यो गरेको मलाई सबै थाहा छ नि, त्यहाँ जोरपाटी बौद्ध जोरपाटीमा थियो ओह्रालोमा घर सबैलाई थाहा छ त्यहाँ।
अँ,
अनि त्यहाँदेखि त्यसरी गएको। उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि अब कन्ट्याक्टमा आइदिनु होला होइन।
उम्,
अहिले त अब जागिर पनि ऊ भइसक्यो जस्तो छ उहाँको, रिटायर भइसक्नु भयो कि।
रिटायर।
अनि हामी लैनचौर हेड अफिसमा पनि गएको, हेर्नुहोस् है, युनिसी अफिसमा गएको, सबै नयाँ नयाँ स्टाफ रहेछ।
उम्, ए,
अनि मैले त्यो के भन्नु पऱ्यो, अब नाम सुदीप हो, सुदीप भट्टराई।
मिस्टर सुदीप भट्टराई भन्छ। अनि उहाँलाई पाहुना यसरी खोजी गरेर यस्तो खोज्दाखेरि यहाँ त उहाँहरू हुन्न, पुरानो पुरानो उहाँहरू कहाँ कहाँ हुनुहुन्छ हामीलाई त्यो चाहिँ थाहा भएन भनेर त्यहाँ भन्दाखेरि अनि घरमा गएको नि त। तिम्रो चाहिँ खाँदैन क्यारे, आएपछि दिइहाल्छ भनेको। अनि कति वर्ष भइसक्यो, अनि नम्बर
खाँदैनको विषय छैन क्या यहाँ, नागरिकता रोकियो उहाँले गर्दा।
सुन्नु न, अनि नाइ ऊ फोटो के अरे फोन नम्बर छोडिदिनु भनेर फोन नम्बर पनि छोडिदिएको त्यहाँ के उहाँको भाउजूले, उहाँ डक्टर साहबको भाउजूले चाहिँ नम्बर छोडिदिएर आएको। उहाँ आएपछि फोन गर्छु म, अनि आउनु भेट्नु भनेर भन्नुभयो। यत्तिकै वर्ष 3-4 4-5 वर्ष भइसक्यो, भएन। अनि त्यही कारणले उहाँलाई चाहिँ के भन्छ भने अहिले मेरो यहाँ अब बाबाआमा खोतलस यो पत्रकार मिडियाबाट खोज्दा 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 र अरूको देखेको भएर हामीले दियौँ, दिएर खोज्दा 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 बल्ल बल्ल भेट भयो परिवार होइन। अनि भेट भयो, भेट भएपछि अहिले बाबुको अब नागरिकता, मेरो नागरिकता नभइकन अब जन्मदर्ता त नआउने रहेछ। त्यो गर्दाखेरि अहिले त्यसैको लागि भए पनि हजुरले जसरी भए पनि कन्ट्याक्टमा आइदिनु पऱ्यो, कसरी लगेको हो, के लगेको, मलाई कसरी लानु हो भनेर चाहिँ त्यो उहाँ सोध्नु भएको छ।
तपाईँ उहाँले गर्दा तपाईँको त जिन्दगी नै डामाडोल हुने भयो अब त।
त्यो चाहिँ क्लियर त्यही भएर नि क्लियर गरिदिनु पऱ्यो। त्यो जसरी हुन्छ कि हजुर यहाँ कन्ट्याक्टमा आइदिनु होला। अनि मेरो नम्बर यहाँ छ, यहाँ हाम्रो यी नम्बर यहाँ छ। मलाई चाहिँ फेरि कमल भनेर चिन्छ कि उहाँहरूले नै उ गरेको नि त, त्यही भएर चिनिन्छ। यो नम्बरमा चाहिँ मलाई फोन गरेर हजुरको नम्बर पनि यता उ गरिदियो भनेदेखि गरिदिनुहुन्छ भनेदेखि सजिलो हुन्थ्यो। यहाँ मेरो नागरिकता त्यही भएर अड्केर हामी यहाँ अहिले बच्चाको स्कुल लागेर चाहिँ उहाँबाट छोडियो। अब केही दिन पर्ख भनेर भन्नुभएको छ, उता पनि बुझ्नु गर्नुपर्छ भनेर भन्नुभएको भएर जसरी भए पनि कन्ट्याक्टमा आइदिनु होला। अनि अब भोलि हामी फेरि लैनचौर जाँदैछौँ, लैनचौर जाँदैछौँ हजुरको मूल घरमा। अब त्यहाँ दुला साहेबहरूसँग सोध्नु पऱ्यो, फेरि ठुलो भाउजूहरूसँग सोधेर एकचोटि। त्यही भएर चाहिँ मैले अनि यसैको लागि चाहिँ तपाईँ मार्फत यहाँ खोजी गरेर बोलिरहेको। यहाँ एकदम ऊ भइरहेछ, मलाई गाह्रो भइरहेछ। त्यही भएर त्यति भन्नलाई हजुरलाई मैले दुःख दिएको हो। हजुर कहाँ अस्ट्रेलिया होइसिन्छ अरे भनेर चाहिँ मलाई त्यहाँबाटै भन्नुभयो नि त उहाँकै भाउजूले, अस्ट्रेलियामा अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरू भनेर।
ए
अनि अब आउनुहुन्छ आउनुहुन्छ, कहिले आउनुहुन्छ, अब कसरी भेटै हुँदैन नि त हामीसँग।
उहाँहरू विश्वको जुनसुकै कुनामा भए तापनि नागरिकता बनाउने कुरामा उहाँहरू भए नभएर अड्के भएर नभएर अड्केपछि उहाँहरूले चाहिँ केही सहजीकरण त गरिदिनु पर्ने थियो नि त, होइन र?
हो नि।
तपाईँ उहाँ नभएपछि त तपाईँको नागरिकता बन्दै नबन्ने भयो, कसरी हुन्छ अब तपाईँको त?
त्यतिखेर पहिला माग्दाखेरि के भन्नुभयो भने तेरो बुढी छैन, बेगारी छैन, मरा तिम्रो आमा बुवा छैन, हामीले त्यसरी लिएर गएको हो, अब तिम्रो पैसा कहीँ हराउँदैन यस्तो भन्नुभएको नि त।
पैसाको भन्दा नि पहिला त उहाँ नागरिकताको कुरा आयो क्या यहाँ।
अनि अहिले त्यसो भन्दा भन्दा अहिले नागरिकता कुरा आयो नि त, अब कसरी लिएर जानुभएको, डकुमेन्ट चिल्ड्रेन भिसा बना भनेर लिएर जानुभयो मलाई त होइन। त्यही भएर उहाँ आएर उहाँले क्लियर गरिदिनु भयो भने हो कि होइन,
उहाँ आउनै पर्दैन नि, उहाँ किन आउनुपर्छ?
उहाँ आउनै पर्दैन।
उहाँले डकुमेन्ट के यो थियो भनेर दिनुभयो भने त सक्यो त।
हो त्यस्तो यस्तो छ भनेर यहाँ भनिदिनु भयो भनेदेखि यहाँ मेरो नागरिकता पनि भन्ने त्यो रहेछ। त्यही भएर जसरी भए पनि गरिदिनु पऱ्यो भनेर चाहिँ यहाँ अहिले मैले उसमा बोलेको। हजुर जहाँ हेरेपछि यहाँ बिजोग पाराले बस्नु परेछ। हुँदा हुँदा यी बिहे गरी बच्चा पनि यत्रो छ, हामी लन्चरमा पनि देख्नु भएको छ उहाँ ठुलो दुला साहबले। किन हो खोइ फोन नम्बर नदिएर हो कि किन हो, हामीलाई नम्बर छोडेर जा भनेर नम्बर छोडेर आएको हामीले। अहिले लास्टमा अब जसरी पनि उहाँहरू नै खोजी गर्नुपर्ने भएछ।
उहाँहरूले अब लगेर पहिला कसरी लग्नुभयो त्यो अनुसारले त्यो डकुमेन्ट दिनुभएको भए त नागरिकता बनिसक्थ्यो हो।
हो नि,
नागरिकतै रोकियो क्या तपाईँको।
हो त्यही त, उहाँहरूले चाहिँ अब कसरी लगेको रहेछ भन्ने भयो नि त, त्यही भएरै रहेछ कि।
भोलि ल युनिसेफ जाने हो,
भोलि जाने
युनिसेफमा गएर नि के गर्ने अब? उहाँले त तपाईँले युनिसेफको नबनाइकन तपाईँले त उहाँको बच्चा हेर्नका लागि लग्नु भएको रहेछ खास गरिकन।
हो, बच्चा हेर्नु, खाना बनाउनु, घरको काममा लिएर जानु।
तपाईँ 14 वर्षको हुने बेलासम्म बच्चा हुने बेला तपाईँले बच्चा हेर्न सक्नुभयो त?
14 त होइन नि खासै, उता मैले त 14 भनेको, 14 होइन, 12 13 यस्तै कति भएको थियो।
12-13 वर्षको तपाईँ 5 वर्षमा तपाईँ कति काठमाडौँ चाहिँ कति वर्षमा आउनुभएको थियो?
त्यस्तै थियो। म काठमाडौँ आउँदाखेरि 5 वर्ष भन्दाखेरि काठमाडौँ उहाँ पनि सोधेँ, म त उता सोधेको त होइन रहेछ नि, 4-5 वर्ष उहाँहरूसँग बसेर 2-3 वर्ष त्यो गाई गोठालो बसेर त्यहाँबाट लागेको रहेछ कि भन्दाखेरि म यता आउँदाखेरि त्यस्तै 12-13 वर्षको रहेछु। यहाँ आएको धेरै भएको थिएन, म उता उहाँहरूसँग भेटेर चाहिँ उहाँहरूले लानुभएको त। काठमाडौँमा त्यतिखेर धेरै पछि पो बसेको धेरै।
अनि भाउजू के अरे अब दाइको नागरिकता नबनाइकन तपाईँहरू रित्तो हात फर्किनु भएको छ, कारण तपाईँको श्रीमान राजकुमार दाई पहिला विदेश जानुभएको रहेछ होइन, 2-3 वटा देश बसेर आउनु भएको रहेछ। त्यही कारणले गर्दा जिल्ला प्रशासनले तपाईँलाई शङ्का मान्यो, तपाईँहरूलाई नागरिकता दिनलाई।
हजुर।
अब के भन्नुहुन्छ त? अब उहाँ कहिले अब उहाँसँग तपाईँहरूको जानु पनि भएको रहेछ पहिला घरमा, त्यति बेला तपाईँहरूलाई के भन्नुभएको थियो घरमा? तपाईँ छोरा पनि लगेर जानुभएको थियो?
गएको थियौँ त।
अँ, छोरा नि लिएर गएको एकचोटि चाहिँ। अरू बेला चाहिँ हामी बुढाबुढी मात्रै गएको गइ गरेर
अरू बेला हामी गएको,
कतिचोटि जानुभयो?
8 चोटि गइसक्यो।
ए त्यही घरमा 8 चोटि भनेपछि एकचोटि
अँ,
त्योभन्दा अगाडि त म बिहे नगर्दा पनि गइरहेको नि,
सोथोत चाहिँ हामीले 7 चोटि गऱ्यो। अनि एकचोटि चाहिँ हामी बाहिरबाट हेरेर मात्रै नि फर्केको छौँ क्या। एकचोटि चाहिँ हामी
बाहिरबाट हेरेर चाहिँ किन फर्किनु भएको?
अप्ठ्यारो लाग्यो, सरेर गयो कि भनेर नबेच्यो भनेर त्यसो भएर।
बा सरेर गयो कि बा, फेरि त्यहाँ सिधै जाँदाखेरि जतिखेर पनि त्यस्तै भन्ने त, अनि किन आएको, आएपछि हामी फोन गरिहाल्छ नि भन्ने नि त। अनि त्यही भएको भएर अनि सधैँ गइराख्दा पनि अनि डर हुने नि त।
त्यही भएर समस्या भयो है।
हामी त अहिलेदेखि मात्रै खोजेको होइन नि त उहाँलाई, जब यो नागरिकता बनाउने भन्दाखेरि खोजेको र पहिल्यैदेखि हो नि।
खोज्यो भने चाहिँ सम्पर्कमा आउनु भएन भनेपछि पैसा सैसा दिए नदिए त्यो तपाईँको आफ्नो ठाउँको कुरा हो। हाम्रो कुरा भनेको तपाईँहरूले पैसा कति के गर्नुभयो त्यो भनेको होइन।
त्यही त।
त हाम्रो कुरा चाहिँ प्रशासनले तपाईँलाई तपाईँले कसरी बनाएर लग्नुभयो र प्रशासनले तपाईँलाई खोजी गर्दैछ। अब चाहिँ तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आएर उहाँको के हो डकुमेन्ट, के हो प्रोसेस भनिदिनु पर्ला है।
हो,
यो तपाईँहरूलाई अप्ठ्यारो पर्ने विषय पनि सिर्जना नगराउनु होला तपाईँहरूले। बिचरा उहाँ यत्रो वर्ष भइसक्नु नागरिकता पाउनु भएको छैन, तपाईँले विदेश लगिदिनु भयो, ठिक छ, 24-25 वर्ष अगाडिको तपाईँले विदेश लगिदिनु भयो, उसलाई भलो गरिदिनु भयो, उसले केही सिकोस्, काम गरोस्, पैसा कमाओस् भनेर लगिदिनु भयो, पैसा पनि पाएको छैन, त्यो तपाईँहरूको आफ्नो पार्टको कुरा।
24-25 वर्ष अगाडि कुरो,
तर जिल्ला तपाईँले नेपाली नागरिकतै नभएको मान्छेलाई तपाईँले लग्नु भएको छ, जिल्ला प्रशासन कार्यालयले तपाईँले अब केही समयमा फेरि अप्ठ्यारो पार्न सक्छ। त्यही भएर तपाईँ सबैभन्दा पहिला नै हाम्रो सम्पर्कमा आएर तपाईँले के कुरा हो सबै कुराकानी तपाईँले जुन कसरी डकुमेन्ट लग्नु भएको छ त्यसरी डकुमेन्ट दिनु होला। त्यो डकुमेन्ट के हो, डकुमेन्टको सोर्स के हो, कसरी बनाइदिनु भएको छ त्यो बनाइदिनु होला। त्यो चाहिँ अब फेक डकुमेन्ट हो, हामी त्यो डकुमेन्टलाई क्यान्सल गरेर उहाँको उता डकुमेन्टको प्रोसेस गर्दैछौँ, कुरा क्लियर गर्नु पर्यो।
त्यो कुरा क्लियर गर्नु पऱ्यो।
यो सानो बच्चालाई हेरेर भए पनि यो तपाईँको त नाति, तपाईँ 91 वर्ष हुनुभयो भन्ने कुरा आइरहेको छ, 90-91 वर्षको हुनुभयो तपाईँ, तर तपाईँ अस्ट्रेलियामा
म जाँदा पनि ऊभन्दा अलिकति ठुलो जस्तो त थियो नि।
राजकुमार जाने बेला नि ऊ यत्रै थियो भन्ने कुरा आएको छ, अनि अहिले छोरा यत्रो भइसक्यो, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भन्ने कुरा आएको छ। तपाईँहरूलाई हामीले केही दोष लगाएको छैनौँ, तपाईँहरूलाई केही अप्ठ्यारोमा पार्ने कुरा पनि छैन। तपाईँहरू सम्पर्कमा नआएपछि, तपाईँहरूलाई कोसिस गरेर तपाईँ सम्पर्कमा नआएपछि हामी यो भिडियो बनाउन बाध्य भएका हौँ, तपाईँको नाम खोल्न बाध्य भएका हौँ। र युनिसेफ अफिसलाई हामीले केही भन्नु मिल्दैन, किनभने युनिसेफमा चाहिँ तपाईँले काम गर्नुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा आफ्नो छोरा तपाईँले युनिसेफमै काम गर्ने भनेर लग्नु भएको होइन। तपाईँले आफ्नो छोरा जस्तै उहाँको छोरालाई
हेर्ने
हेर्ने भनेर तपाईँहरूले लग्नु भएको हो नि त होइन।
हो, बच्चा हेर्ने, खाना बनाउने यस्तो भनेर लिएर गएको नि, सबै काम गरियो नि उहाँ गएर।
त्यसै
उहाँको के भन्दाखेरि उहाँको भाइ हुनुहुन्छ प्रेम भट्टराई होइन, प्रेम भट्टराई ऊ उहाँ कान्छो प्रेम भट्टराई, उहाँ चाहिँ आर्मीको ऊ हुनुहुन्थ्यो। अनि राजु भट्टराई भनेको चाहिँ उहाँ वकिल हुनुहुन्थ्यो।
अहिले अरूलाई भन्दा नि हाम्रो सुदीप भट्टराईजीलाई मात्रै गरौँ, अरू दाइ भाइहरूको कुरा नजोडौँ यहाँ।
अहिले उहाँहरूलाई
उहाँले लग्नु भएको, उहाँले कसरी लग्नुभयो त्यो भनिदिनु पर्यो, कागजपत्र के के दिनु पर्यो।
उहाँहरूले थाहा छ नि त, उहाँहरूले थाहा छ दाइसँग गएको, मेरो भाउजू कोरेनी हो भनेर बच्चा हेर्नु गएको, के अरे सोएके, उहाँहरूको त भतिजो सोएके भट्टराई, त्यो त थाहा छ नि त। उहाँहरूले देख्नुभयो भने पनि मलाई कमल भनेर चिनिहाल्नुहुन्थ्यो कि उहाँहरूले। तर हामी जतिचोटि गयौँ त्यहाँ उहाँ देख्नु भएन कि दुईजना, जेठो त बित्नु भएछ, अहिले भाउजू र दुईवटा छोरा मात्रै बस्नु भएको रहेछ। अनि त्यही कारणले उहाँहरूले पनि चिन्नुहुन्छ नि त, त्यही त उहाँहरूले पनि भनिदिनुपर्छ भनेर चाहिँ मैले।
ए ठिक छ, सबैजनाले सेयर गरिदिनु होला, हाम्रो युनिसेफ अफिसतिर पनि पुर्याइदिनु होला। उहाँका केही कर्मचारीहरूले उहाँलाई चिन्नुहुन्छ भने नि उहाँको काम के हो छिटो गरिदिनु भएको लागि आग्रह गर्दछु। र उहाँको सबैभन्दा समस्याको विषय नागरिकताको छ। नागरिकता सकेसम्म उहाँलाई छिटो हुनुपर्नेछ। तपाईँकै डकुमेन्ट तपाईँले विदेश लग्नुभएको कारणले गर्दा उहाँको नागरिकता अहिले रोकिएको छ। तपाईँले यो कुरालाई चाहिँ एकदमै पोजिटिभ रूपले लिएर योलाई नकारात्मक नलिकन तपाईँहरू सम्पर्कमा आएर उहाँको के हो कुराकानी, उहाँको जुन डकुमेन्टेसनदेखि लिएर सबै गराइदिनु होला। के हो हामी डकुमेन्टेसन दिनु भएन, हामी त्यो डकुमेन्टेसन अनुसार उहाँको नागरिकता बनाउनलाई पहल गर्नेछौँ। जिल्ला प्रशासनले तपाईँसँग बुझ्ने पनि, सुर्खेत जिल्ला प्रशासनले पनि तपाईँलाई बुझ्नको लागि भनेर केही पहल गर्दैछ, हामी नै बुझ्छौँ भनेर हामीले तपाईँलाई कुरा गरेका छौँ। प्रशासनले भन्दा नि हामी तपाईँसँग कन्ट्याक्टमा आएर छिटो हुने र तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो नपर्ने भएको हुनाले तपाईँले सकेसम्म हामीलाई स्क्रिनमा नम्बर छ।
हो, उहाँले पैसाको कुरो भन्दा पनि उहाँले मैले यसरी लिएर गएको हो, यसरी गएको हो, यसरी भनेर उहाँहरूमाथि है हामीलाई त्यो सूचना दिएर त्यो कागज भनिदिएदेखिको मेरो बन्ने के अहिले त्यसमा भइरहेछ कि। पहिला त खोज्नु पनि कहाँबाट खोज्नु होला त अब उहाँले पनि। म त घर छ त्यहाँ लैनचौरमा, के अरे जोरपाटीमा घर छ भनेर ढुक्क पारेको थिएँ नि त।
ठिक छ, यत्रो 15-20 वर्षको पहिलाको कुरा हो, तपाईँहरूले लगिसक्नु भएको रहेछ, तर नागरिकता त पाउनु पऱ्यो नि। यो बच्चाको अनुहार हेरेर पनि तपाईँहरूले चाहिँ यो कन्ट्याक्टमा आउनुपर्ने छ। स्क्रिनमा नम्बर छ, तपाईँहरूले जसरी पनि फोन गर्नुहोला र उहाँको जुन नागरिकताको विषय जसरी पनि सुल्झाउनु पर्नेछ। हेर्नु यो बाबुलाई अब के भन्नु,
मलाई त नयाँ त चाहिन्छ नि, कि उहाँले त्यसरी गरेको भए उहाँले दिनुपर्छ होइन, होइन भने उहाँले अब यहाँ सबै कुरा डिटेल भनिदिनु पऱ्यो होइन, हामीलाई सिधा कार्यालयमा भनिदिनु पऱ्यो
भनिदिनु पऱ्यो, कागज के दिनु पऱ्यो।
कागज के हो, कसरी लिएर गएको भनेर।
अब कुराहरू खोलिहाल्नु भयो, विदेश गएको कुराहरू खोलिहाल्नु भयो प्रशासनमा। तपाईँ एकदम सिधा लाटो हुनुहुन्छ कि, तपाईँ लाटो हुनुहुन्छ। तपाईँले कमेन्टमा धेरै मगर लाटो धेरै सिधा भएर यो कुरो बिग्रियो कुरो बिग्रियो भनिरहनु भएको कमेन्ट हेर्नु भएको छ कि हेर्नु भएन तपाईँहरूले?
छैन नि, हामीले हेर्नु त्यति भ्याउने छैन, हेरे पनि छैन क्या। हिजो आउनु साथ अब सुत्ने बस्ने भइहाल्यो। अब एकैछिन त उ गरेको थियो अनि खाना पनि उता दिदीकोतिर खाएर आएको हामीले, त्यही भएर थक्क लाग्यो भएर गाडी गाडीमा रातैभरि आमामा कम रातभरि गाडीमा हिँड्दा हिँड्दा 10:30 बजी त आइपुगेको थियो ठाउँमा।
हो,
अनि
तपाईँ के भन्न चाहनुहुन्छ? अब हाम्रो तपाईँको श्रीमानलाई लग्ने मान्छे हुनुहुँदो रहेछ, उहाँको कारणले गर्दा अहिले रोकिएको छ, के भन्न चाहनुहुन्छ अब?
म त नमस्कार के अरे जहाँ भए पनि हजुर कन्ट्याक्टमा आइदिनु होला, कि नभए हाम्रो स्क्रिनमा नम्बर छोडिदिनु भएको छ मेरो श्रीमानले, अनि त्यही नम्बरमा फोन गरेर यस्तो यस्तो गरेर मैले लगेको तिमीलाई भनेर त्यो भनिदिनु मात्रै भयो भने पनि सजिलो हुन्छ हामीलाई। तपाईँ आइरहनु पर्ने छैन, अब त्यहीँबाट भनिदिनु भयो भने हुन्छ, फोन गरेर भिडियो कल गरेर त्यो डकुमेन्टहरू देखाइदिनु भयो भने हुन्छ, कस्तो कस्तो गरेर लैजानु भएको थियो पहिला भनेर भन्न चाहन्छु।
नयाँ त बन्नलाई।
त्यही भन्न चाहनुहुन्छ है?
हजुर।
बाबु केही भन्न चाहन्छौ? के भन्न चाहन्नौ? केही थाहा छैन तिमीलाई। बाबा तिमी जत्रै हुने बेला उहाँले लग्नु भएको अरे विदेश, तिमी जत्रो हुने बेला चाहिँ बाबा रुस गइसक्नु भएको थियो। तिमीलाई पनि समस्या परिरहेछ, स्कुलमा जन्मदर्ता माग्ने, बाबाको यस्तो, तिम्रो पनि दिमागमा के चलिरह होला, बाबाको यस्तो छ हालत के भइरहेछ भनेर भइरहेछ होला। केही तनाव नल्याऊ, बिस्तारै सल्भ हुन्छ। अब घर पनि भेट्दैछ, घरमा गएर पनि खुसी भएर पौडी खेल्दै बस्यौ तिमी पनि घरमा। अब चाहिँ दिमागमा त्यस्तो नराम्रो इन्टेन्सन यताउति भन्ने कुराले केही सोच्ने होइन ल, मस्तले खेल्ने, साथीभाइहरूसँग खेल्ने, बिस्तारै हुन्छ। के अरे बाबाको नागरिकता बन्छ अब, त्यसपछि तिमी पनि अनि आफ्नो अनि मस्तले आफ्नो आइडेन्टिटी आउँछ है।
हस् भन्नु।
तिमी चाहिँ त्यो दिमागमा चाहिँ अरू अरू कुरा चाहिँ लिनुहुन्न है। अनि अब तपाईँ के भन्नुहुन्छ त अब राजकुमार दाई,
हजुर।
अब के भन्नुहुन्छ त? अब हामी भिडियोको अन्त्य अन्त्यतर्फ छौँ, हामीले अब नागरिकता नपाएर अब तपाईँलाई थाहा छ त, हामी नागरिकता बिनै हामी सुर्खेतबाट फर्केर आएका छौँ। अब धेरैजनाले गाली पनि गर्नुभएको छ, उचालेर मिडियाहरूले युट्युबरहरूले पछारे बिना कामकाहरू त्यसै भनेर भने। अब के हो खै, हामीले गर्न सकेनौँ
हो, त्यस्तो पनि भनेर चाहिँ म हामीले पनि उसमा हेरेँ कि अब हेर्ने उहाँहरूलाई के भन्छ भने त्यस्तो होइन मेरो त अब उहाँहरूले किन पछारिनु हो र भने मेरै झन् उ गरिदिनु जानुभएको, अब त्यत्रो गएर त्यहाँ खोजेर त्यत्रो सबै सामान गरिदिनु भएको त हो नि। त्यही भएर तपाईँले त्यसो नभनिदिनु होला, बुझेर मात्रै गरिदिनुहोस् होइन, बुझेर मात्रै भनिदिनुहोस् भन्छु। त्यस्तो होइन, अब देखिहाल्नु भने सबै अब कहाँ कहाँ पुगियो, कता कता पुग्यो, कति दुःख पायो त हामीलाई थाहा छ नि। अब घरमा बसेर मोबाइल हेरेर मात्रै त कहाँ थाहा हुन्छ नि,
है।
कसैलाई पनि त्यो त थाहा हुँदै हुँदैन त, त्यो अरे उरे होइन नि। अब फ्यामिली परिवारै गएको मान्छे अनि
अब एकचोटि अन्तिमचोटि भनिदिनुहोस् हामी तपाईँको नागरिकताको बारेमा, के अरे नागरिकता बारेमा भन्दा नि उहाँ कन्ट्याक्टमा आउनुपर्ने मान्छेको लागि एउटा विनम्र अनुरोध गर्नुहोस् है त, केही गर्नु छ भने।
त्यही भएर त्यही भन्छु, प्लिज काई साहब हजुर जहाँ भइसिन्छ एकचोटि कन्ट्याक्टमा आइदिनु होला। के अरे मेरो यहाँ बच्चालाई पनि मेरो नागरिकता उहाँ रोकिएको छ, त्यही भएर अब मैले भने म यसरी गएको थिएँ, यसरी गएको थिएँ भनेर भनिहालेँ। अनि त्यही भन्नाले पनि अब पहिला बनाएको थियो कि के बनाएको थियो भनेर चाहिँ उहाँहरू तर्सित भएर चाहिँ अब अलि रोका गरिदिनु भएको छ। अनि त्यही भएर हजुरहरूले कहीँ बसेर पनि हेर्नुभयो होला, त्यही भएर म त्यही भन्नु खोजेको हो खास, अन्यथा नराम्रो नसोध्नु होला, त्यति भन्छु हजुरलाई, त्यति चाहिँ बिन्ती छ भनेर म भन्छु। त्यही हो, नागरिकता चाहियो मलाई, तपाईँले आएर त्यति गरिदिनु भयो भने मेरो त्यहाँ बन्छ।
नायिका चाहिँ चाहियो है।
यसै पनि गाह्रो भइरहेको थियो पहिला होइन, बल्ल बल्ल जन्म दर्ताहरू गरियो। अब दिदीकोबाट नहुँदाखेरि दाइ खोज्नु खोजियो, दाइ खोज्दा खोज्दा बल्ल बल्ल दाइ निक्लिनु भयो होइन, दाइले पनि धन्न गरिदिनु भयो। म यो गरेर गर्छु भनेर लास्टमा गएर अब त्यो गर्दै जाँदाखेरि सोद्धा सोद्धै अनि मैले अब ल म यस्तो पनि गएको थिएँ भनेर भनियो। त्यो भन्दाखेरि अहिले अनि को कहाँ के कसरी गएको भन्ने भएको भएर चाहिँ अहिले त्यही भएर कन्ट्याक्टमा आइदिनु होला भन्छु।
ए, त्यही भएर कन्ट्याक्टमा आइदिनु होला होइन। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ सुदीप भट्टराईज्यूसँग सेयर गरिदिनु होला सबैजनाले। उहाँको तपाईँले कसरी
स्वयं म्यामले पनि हेर्नु भएको छ भने मलाई चिनिहाल्नुहुन्छ उहाँले। सोहीको बाबु त अलिक सानै थिएँ,
यत्रो परिवारकै नाम आइसकेपछि तपाईँहरूले पनि निराशा नबनाइदिनु होला राजकुमार रजाली दाईलाई। अब उहाँको छोरा पनि यत्रो, तपाईँको छोरा यत्रो सानो हुने बेला बोकेर गएको, यो सानो छोरा हुने बेलासम्म बेलाको समयमा उमेर हुने बेला जत्रो भएको बेला तपाईँलाई बोकेर लगेर जानुभयो 9 महिनाको।
9 महिनाको बोकेर गएको, 9 महिनाको बोकेर गएर 3 वर्ष 8 महिना गरेर आएको।
त्यही भएर तपाईँको पनि एहसान छ। हाम्रो राजकुमार दाईले एहसान गर्नुभएको छ, तपाईँलाई पनि बोकेर जानुभएको छ, तपाईँलाई हेर्नु भएको छ, तपाईँसँग सुत्नु भएको छ होइन।
यतिखेर त अब 23-24 वर्ष भयो होला, 22-23 भयो कि भइसकेको थियो।
23-24 वर्षको भइसक्नु भएको छ। यदि तपाईँले झुक्किएर यो भिडियो कतैबाट पाउनुभयो, ऊ गर्नुभयो भने तपाईँको बाबासँग के हो कुराकानी गरेर हामीसँग कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नु होला, जति को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
र लन्चरमा भएको ठुलो दुलै साहब, म यहाँ हजुरले पनि यो युट्युबहरूमा हेर्नुभयो भने म कमल हो, म हजुरसँग कतिचोटि यो नम्बर माग्न आउँदा पनि हजुरले भन्नुभयो हामी चाहिँ बोलचाल छैन भन्नुभयो। अब अन्तिम भयो, अब यसमा आइपुगिसक्यो। हजुरले पनि अब जसरी पनि कि हामी भोलि आउँदै कन्ट्याक्ट गरेर जसो भए कि नम्बर दिनु पर्यो होइन, अनि उहाँहरूसँग कि उहाँहरूलाई भनिदिएर चाहिँ यसरी यसरी खोजेको छ, यसरी यसरी अलमल परेको छ, परिवार भेटेर बाबाआमा भेटेर चाहिँ नागरिकता बन्ने उसमा छ, त्यही भएर विदेश गएको कसरी गएको भनेर मलाई उहाँ प्रशासन उनीहरूले चाहिँ रोकिरहेको छ सिडिओ कार्यालयमा, उसलाई रोकेको रहेछ भनेर चाहिँ हजुरले पनि सम्झाइदिनुहोस् भनेर भन्छु।
हस्,